नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज छठ समापन भएको छ र अब लगभग ठुला विधाहरू, सार्वजनिक विधाहरू सकिएका छन्। परिस्थिति यो छ भने कर्मचारी संयन्त्र विशेष गरेर कहाँ काम गर्ने, कुन ठाउँमा बसेर काम गर्ने अलमलमा परेको अवस्था छ। संरचना ध्वस्त छन् 23-24 को प्रदर्शनले र राजनीतिक दलहरू कुनामा पसेका छन्, बाहिर अलिअलि निस्कने जमर्को गरेका छन्, तर उनीहरूलाई डर छ। परिस्थिति बेग्लै छ। संसद छैन यो देशमा, संसद विघटन भएको अवस्था छ र गैरदलीय व्यक्ति देशको कार्यकारीमा छ। बडो अचम्मको सिनारियो छ। तर गैरदलीय भए तापनि यसले दलीय प्रतिस्पर्धालाई आत्मसात गरेर संविधानको रक्षा गर्ने भनेर उसले फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको छ। परिस्थिति यहाँसम्म पुगेको छ कि अब दलहरू निर्वाचनमा नगई नहुने, नगई सुख नपाउने परिस्थिति बनेको छ। अब दलहरू के गर्छन् त्यो आफ्नो ठाउँमा छ। भदौको 23 र 24 पछि आएको विकसित राजनीतिक घटनाक्रम देशको र देशलाई जसरी बाहिर भनिएको छ कि देश सकिन थाल्यो, साँच्चीकै सकिएको हो त? र यो बीचमा साना र ठुला दलहरू मिल्ने क्रम पनि तीव्र बनेको छ। एक्लै जानेवाला त छैनन्, जनताले विश्वास गर्नेवाला छैनन्। अब कतै गठबन्धन, कतै एकताका चर्चा पनि छन्। विशेष गरेर आज म कम्युनिस्ट आन्दोलन र अहिले पछिल्लो समयमा जेनजी प्रदर्शनपछि कम्युनिस्टभित्र देखिएको परिवर्तित रूप के हो त, यसले समाजलाई कसरी बुझेको छ र कसरी प्रस्तुत गरिराखेको छ, आज म बाम विश्लेषक हस्तबहादुर केसीसँग कुराकानी गर्नेछु। स्वागत छ केसी, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर, ठिक।
म आज तपाईँसँग तीन विषयमा कुराकानी गर्छु।
हजुर हजुर
एउटा अन्तरिम सरकारको बारेमा कुरा गर्छु, एउटा निर्वाचनको बारेमा कुरा गर्छु र अहिले पछिल्लो समयमा जेनजी आन्दोलनपछि नेपालका कम्युनिस्ट वामपन्थी दलहरूमा देखिएको परिवर्तित रूप के हो त्यो विषयमा म पहिलो प्रश्न वामपन्थीको कुरा गर्छु।
हजुर हजुर
अहिले दलहरू जस्तै वामपन्थी कम्युनिस्टहरू कसैले नेतृत्व हस्तान्तरण गरेका छन् उमेरले नसकेर, कसैले मै नै बस्छु भनेर भनेका छन्, कोहीले यसलाई रूपान्तरण गरौँ र नयाँ सिराबाट जाउँ भनेर भनेका छन्।
हजुर।
भनेको वाम नेपालका कम्युनिस्टहरूको जेनजी आन्दोलन पछिको अवस्था के हो मलाई बताउनुहोस् त।
अब चाहिँ नेपालको वाम आन्दोलन, जो कम्युनिस्ट आन्दोलनको कुरा गरिरहँदा अहिले अब भनौँ धेरै वर्ष भयो, 64 65 यतादेखि लिँदाखेरि नेपालको वाम आन्दोलन दुईटा धारामा विभाजित छ। यसलाई नेपालको कम्युनिस्ट आन्दोलन एउटै धाराबाट हेरियो भने यहाँ चाहिँ सैद्धान्तिक गलत हुन्छ। मार्क्सवाद, लेनिनवाद र माओवादप्रति अपहेलना, अनि चाहिँ जनताप्रति चाहिँ गद्दारी, राष्ट्रप्रति गद्दारी हुन्छ। हेर्नुहोस्, किन भन्दा नेपालको वाम आन्दोलन राष्ट्रियता, जनतन्त्र, जनजीविका अर्थात् आमूल परिवर्तनको चाहिँ कार्य लक्ष्य बोकेर निर्माण भएको पार्टी हो। यद्यपि लक्ष्यमा पुगेको छैन। त्यसो भएर यो दुईटा कम्युनिस्ट धारा छन् अहिले। पहिलो धाराको कुरा गरिरहँदाखेरि संसदीय कम्युनिस्ट पार्टीहरू जो यो वर्तमान जो संसदीय व्यवस्था छ, यो नेपालको हकमा दलाल तथा नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गहरूको राजनीतिक नेतृत्व गर्ने प्रतिनिधि सत्ता हो यो संसदीय व्यवस्था।
संसदीय व्यवस्था। ओके।
संसारमै चाहिँ अब सामन्तहरू त अब लगभग संसारमा धेरैजसो छैनन्। पुँजीवादीहरूको शासन प्रणालीको स्वरूप संसदीय व्यवस्था इङ्ल्यान्डबाट सुरु भएर 16औँ शताब्दीदेखि लिएर चाहिँ अहिलेसम्म फ्रान्स हुँदै यहाँसम्म आइपुगेको छ। नेपालको लागि चाहिँ पनि पुरानो नौलो होइन।
तपाईँले भन्नुभयो मार्क्सवाद, लेनिनवाद, माओवाद लिएर अङ्गीकार गरेर हिँडेका नेपालका कम्युनिस्टहरू
हो हजुर,
अहिले पछिल्लो समयमा 62-63 पछि तपाईँले भन्नुभयो दुई धारमा विभाजित छन्, एउटै होइनन् यिनीहरू।
हो, म भन्दैछु होइन, म के भन्दैछु हो, त्यो संसदीय राजनीतिलाई आफ्नो कार्यदिशा बनाएर जो अहिले फेरि फागुन यत्रो घटना घटिसकेपछि यसलाई समाधान नगरिकनै संसदीय चुनाव अथवा फागुन 21 गतेको संसदीय चुनाव जो घोषणा यो अहिलेको अन्तरिम सरकारले गरेको छ, त्यसले त्यहाँ सफल पार्ने, त्यसले नै समस्या समाधान हुन्छ भनिरहेका छन्। कम्युनिस्ट पार्टीभित्रका संसदीय कम्युनिस्ट पार्टीहरू जो नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत यस समाजवादी अरू अरू सानातिना चाहिँ त्यहाँ जो छन् नि वरिपरिहरू जो कम्युनिस्टको नामका, तिनीहरू चाहिँ संसदीय कम्युनिस्ट पार्टी, तिनी कम्युनिस्ट पार्टी तिनीहरू कम्युनिस्ट होइनन्।
एमाले।
तिनले मार्क्सवाद लेनिनवाद र माओवादसँग भनेका छन् त्यो जनतालाई ढाँट्ने र आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने अथवा दलगत स्वार्थ, पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थ पूरा गर्नलाई मात्रै उनी भनिरहेका छन्। जानी जानी नजानेर होइन नारायणजी, हेर्नुहोस्। किन भन्दा एमालेको नेतृत्व, माओवादीको केन्द्रको नेतृत्व, यस समाजवादीको नेतृत्व सबैभन्दा पुराना पुस्ता मानिन्छ सुरुदेखि नै अहिलेसम्म, पुष्पलाल पछि मदन भण्डारी पछिको नेतृत्व त्यहाँ छ नि त। त्यसले गर्दाखेरि के हो भन्दाखेरि उनीहरू कम्युनिस्ट होइनन्, काङ्ग्रेसभन्दा पनि धेरै गिरेका छन्। किन भन्दा काङ्ग्रेसले 2007 सालको क्रान्तिको नेतृत्व गर्यो, उसले चाहिँ राजतन्त्र बहुदलीय प्रजातन्त्रको चाहिँ अब सैद्धान्तिक चाहिँ उसले अवधारणा बनायो, त्यो अहिलेसम्म त्यो कायमै छ। त्यसो भएको हुनाले उसले ऊ राष्ट्रियताको सवालमा भारतपरस्त हो, नदी नालाहरू बेच्ने, सिमाना मिच्दा अथवा भारतको निर्देशनमा चल्ने पार्टी नेपाली काङ्ग्रेस भयो, त्यसका विरुद्ध लड्दा नेपालको कम्युनिस्ट आन्दोलनमा धेरैले शहादत प्राप्त गरेका छन्। जनता ठुलो हो त्यहाँ, त्यसलाई त्यो पाटोमा छँदैछ। तर त्यसपछि आएर नेपाली काङ्ग्रेसको भुइँ चढेर झन् राष्ट्रघात जनघात गर्ने त त्यही संसदीय पार्टीहरू भए हो।
अब त्यसो भए
मैले भने यति, अब तपाईँ थोरै भनौँ, यिनी भए जो अहिले संसदभन्दा बाहिर विभिन्न क्रान्तिकारी कम्युनिस्ट पार्टी छन्, नेपाल कम्युनिस्ट पार्टी छन्, लगायतका कम्युनिस्ट पार्टी, कोहीले बहुमत भन्छ, कोहीले समाजवादी वैज्ञानिक समाजवादी भन्छ होइन, तिनीहरू संसद बाहिरका कम्युनिस्ट पार्टी हुन्। उनीहरूलाई आफूलाई उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवादलाई मार्ग सिद्धान्त मानेका छन् र कसैले वैज्ञानिक समाजवादको कुरा गरिरहेका छन्, कसैले नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवाद साम्यवादको लक्ष्य पुरा गर्ने, पार्टीको स्थापना कालदेखिको लक्ष्य पुरा गर्ने भनिरहेका छन्।
यसले जनक्रान्तिलाई मान्छ?
यिनीहरू क्रान्तिकारी समूहभित्र पर्छन्। 14-15वटा समूहमा विभाजन टुक्रा टुक्रा साना साना कोही परिवारले पनि चलाएका छन्।
यत्रो यत्रो।
यत्रो यत्रो कम्युनिस्ट पार्टीको अलिक ठुलो मूल पार्टीमा चित्त नबुझेर, भागभन्डा नमिलेर, पद नमिलेर, स्वार्थ नमिलेर परिवार दुई चारजना परिवारलाई लिएर पार्टी गठन गरेर उनीहरूले क्रान्तिकारी भन्छन् है। अब यो सबै कुरा कोही चाहिँ के छ भन्दाखेरि फेरि यता माओवादी केन्द्रसँग यस समाजवादीसँग मोर्चा बनाएर गएका र वैज्ञानिक समाजवाद पनि भन्ने अनि यो संसदीय व्यवस्था चुनावमा भाग पनि लिने र उनीहरूसँग एकता गर्ने पनि कुरा गरिरहेका छन्। त्यहाँ अलमल छ, विश्व दृष्टिकोण अथवा उनीहरूको दृष्टिकोणमा चाहिँ भरम छ, या स्वार्थहरू छन्। यी कुरा रहँदा रहँदै पनि उनीहरू संसदवादका विरुद्धमा छन् अथवा मन्त्रीमण्डलवादका विरुद्धमा छन्। त्यसो भएनाले त्यो चाहिँ धारा फेरि के छ भन्नुहुन्छ भने यतातिरको संसदीय कम्युनिस्ट पार्टीहरू चाहिँ लामो समयदेखि भनौँ न चुनावमै गएको छ। तपाईँको 15-8 सालको स्थानीय चुनावमा चाहिँ पुष्पालकै पालामा चुनावमा गयो, 15 सालको पनि संसदीय व्यवस्थालाई भाग लियो, संसद विघटन गरेर राजाले पुनर्स्थापना निम्ति चाहिँ मतलब महाधिवेशनले पारित गर्यो, तेस्रो महाधिवेशनले हेर्नुहोस् होइन। हुँदै हुँदै आइसकेपछि 46 सालपछि पनि कार्यदिशा बनायो, 62 63 छँदैछ।
त्यसो भए त्यसो पढ्नुहोस् न, एमाले, माओवादी, समाजवादी अथवा विप्लवको कुरा अरू भन्नुहोस्, जे भन्नुहोस्, लक्ष्य एउटा ठाउँमा छ।
हो हजुर,
यिनीहरू संसदीय अभ्यासमा जान खोजिराखेका छन्, गइराखेका छन्, खोजिराखेका छन् केही चिजहरू।
खोजिरहेको छ। विप्लवजीहरू खोज्नु भएको छ, अरू गइसक्यो।
अब जुन तपाईँले जुन दोस्रो धार भन्नुभयो नि कम्युनिस्टको, मार्क्सवाद, लेनिनवाद, माओवादलाई अङ्गीकार गरेर क्रान्तिकारी रूपमा चाहिँ अगाडि बढेका भनेको यी दुई धारका कम्युनिस्टहरू नेपालमा छन्, एउटै कम्युनिस्ट होइनन् तपाईँको भाषामा, होइन?
हजुर हजुर छन्, हुँदै होइन।
अब मेरो प्रश्न कहाँनिर हो भने जेनजी आन्दोलनपछि ल तपाईँले भन्नुभयो कि संसदीय अभ्यासमा पुरानै समयदेखि चाहिँ अभ्यासरत कम्युनिस्टहरू संसदीय अभ्यासमा जान खोजिराखेका छन्। तपाईँहरूले त एउटा अर्को धार तपाईँहरू नभनौँ, अर्को धार छ, अर्को पाटोमा छ, त्यसको त्यो भूमिका त देखिन्न नि त।
उनीहरू के छ भन्नुहुन्छ भने त्यो जेनजी आन्दोलनले यसरी चाहिँ परिणाम ल्याउला भन्ने कुरो कसैले सोचेको थिएन, न संसदवादी पार्टी न प्रतिक्रियावादी।
तपाईँहरू त क्रान्तिकारी बन्दुक उठाएर पुरा ध्वंस गरेर
सुन्नुहोस्, न त काङ्ग्रेस एमाले सत्तामा बसेकाहरूलाई पनि जानकारी थिएन। जो सत्तामा बसेको त सबै हुन्छ नि, संयन्त्र छ, पुलिस छ, सेना छ, तपाईँको गुप्तचर छ, सबै छन्। अनि उनका चाहिँ आसेपासे झोल्याएर पनि कुरा गर्न गइराखेका छन्, बुझेका हुन्छ तल तल समाजमै हुन्छ नि त। तर त्यो अब हेर्दाखेरि चाहिँ अप्रत्याशित छ, तर त्यो योजनाबद्धै थियो भन्ने आउँछ।
भनेको कम्युनिस्टहरूको जुन प्लानिङ हुन्छ नि ध्वंसका लागि यता यो सरकारको तर्फबाट यति हुन्छन्, उता जेनजी आन्दोलनले जुन तपाईँले दोस्रो धारको भन्नुभएको छ नि, उनीहरू त तर्सिए जस्तो छ होइन।
सुन्नुहोस्, म भन्दैछु। हजुर होइन, मैले भन्दैछु तपाईँलाई।
एक दिनमा विदिन आवरमा चेन्ज हुने रहेछ भनेपछि त यो पुरा त्यो कोठाको एउटा पार्टी टुक्रा टुक्रा गरेर हामी आन्दोलन गर्छौँ, क्रान्ति गर्न किन पर्ने रहेछ र? एक दिनमा हुने रहेछ भनेपछि त्यो सिद्धान्त कता गए?
हो अब यसो कसो भन्नुहुन्छ भने त्यो भइसकेपछि जो जेनजी आन्दोलनले चाहिँ 23 गतेको घटना, त्यसपछि 17ले गरेको चाहिँ होइन नरसंहार, 24 गतेका चाहिँ अब घटनाले गर्दाखेरि घटना भयो।
24 गतेको।
त्यति बेला क्रान्तिकारी पार्टीहरू या चाहिँ संसदवादी पार्टीहरूले झ्यालबाट हेर्ने गरेका थिए र तल चाहिँ उनका कार्यकर्ता अब जनताहरू चाहिँ अब विद्रोहमा आए। क्रान्तिकारीका भनेर पनि चाहिँ अब तपाईँहरूकै टिभिसीबाट आएका घर जलेका, मान्छे मारिएका, बच्चालाई थाकी थाकी स्कुल ड्रेसमा चाहिँ गोली हानी मारिएका, रोएका कराएका रगत चाहिँ मतलब होइन अब बानेश्वर जस्ता सहरमा छत्ताछुल्ल भएका उनीहरू टिभीका पर्दामा हेर्थे, बाहिर निस्केका थिएनन् कोही पनि। जब त्यो चाहिँ भइसके पछाडि चाहिँ हामी पनि सहभागी थियौँ, हाम्रो पनि हो। जेनजीलाई चाहिँ मतलब कोहीले सलाम गरेको छ, कोहीले बधाई दिएको छ, कोहीले धन्यवाद दिएको छ, त्यो बेकार हो मैले बुझेअनुसार। किनकि योजना थिएन, केही थिएन, साथ पनि कसैले गर्नुपर्छ भन्ने पनि थिएन। गरेको भए पनि त्यो कानुनी हिसाबले एउटा कुरा आउने हो। हाम्रो चाहिँ कम्युनिस्ट आन्दोलन के छ भन्दा त्यो त एउटा पार्टीको निर्णयमा जानुपर्छ, पार्टीको दिशामा जानुपर्छ होइन, त्यो त्यत्तिकै कोही हाम फालेर हुनेको पनि हुँदैन। त्यसो भएको हुनाले चाहिँ त्यो बेकार हो। त्यसपछि जो विश्लेषण गरेर राखेका छन् आउँछ नि, त्यो पनि काम चलाउ छ, पार्टी धान्ने, पार्टी चलाउने, क्रान्तिकारी देखाउने, अनि यता संसदीय पार्टीहरूलाई आलोचना गर्ने, मिल्ने खालका कुराहरू गर्ने। र अब त्यो चुनावको बारेमा त उनीहरू छैनन्। अब कसैले चाहिँ स्वाधीन होइन संयुक्त सरकार भनेको छ, कोहीले चाहिँ सर्वपक्षीय सरकार भनेको छ, त्यो जे भने पनि त्यो स्वाधीन संयुक्त सरकार होस्, तपाईँको चाहिँ त्यो अर्को के भन्छ सर्वपक्षीय सरकार होस् या कुनै पनि क्रान्तिकारी कमिसन अथवा संसद बाहिरकाले भन्ने भनेको त्यो पनि संसदीय व्यवस्थामा छिर्ने भर्याङ खोजे हेर्नुहोस्, संसदीय व्यवस्था छिर्ने भर्याङ। किन भन्दा 2062 सालको असोज कार्तिकको चाहिँ तत्कालीन युद्धरत 10 वर्ष जनयुद्धको अन्तिम हो त्यो त गएको माओवादीले, तत्कालीन माओवादीले चाहिँ चुनमाङ बैठक गरेको छ। त्यो बैठकले के भनेको छ भन्दा चाहिँ वर्तमान चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई चाहिँ थाती राख्ने अनि लोकतान्त्रिक गणतन्त्रको कार्यशालालाई पारित गरेर 7 दलसँग, 7 राजनैतिक दल उति बेलाकासँग चाहिँ गरेर चाहिँ अब शान्ति प्रक्रियामा आउने भन्ने निर्णय गर्यो।
12 बुँदे सम्झौता गरेर
र त्यो त्यसलाई चाहिँ उनीहरूले के भन्यो भन्दा संविधान सभा मार्फत नयाँ संविधान बनाएर चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै जाने र रसियन मोडेलको चाहिँ मतलब जनविद्रोह समेत पनि गर्ने, यदि त्यो हाम्रो कार्यशाला पुरा भएन भनेर निस्केका हुन्। भइसकेपछि जब त चुनमाङ बैठकबाट आए, 12 बुँदे सहमति दिल्लीमा भयो, अनि त्यसपछि त्यसको जगमा टेकेर माओवादीको त्यो 12 बुँदेको जगमा टेकेर 62-63को त्यो ऐतिहासिक जनआन्दोलन त एक किसिमले उनीहरूको भाषामा अथवा आन्दोलनको हिसाबले एक किसिमले सफल हो।
चुनवाङ बैठकबाट
किन भन्दा त्यसले 240 वर्षे सामन्ती अधिनायकवादी निरङ्कुश राजतन्त्र अथवा कति वैधानिक भयो, राजतन्त्रको अन्त्य गरेर एउटा गणतन्त्र स्थापना गर्यो। राजतन्त्रभन्दा अथवा चाहिँ सामन्ती व्यवस्थाभन्दा पुँजीवादी गणतन्त्र त एक स्टेप अगाडि हो कम्युनिस्टको निम्ति पनि।
त्यसो ओके, ठिक छ। जेनजी प्रदर्शनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तत्कालीन समयमा राजा बहिर्गमन भए जस्तै, राजालाई हटाए जस्तै अहिले जेनजी आन्दोलनले दललाई हटाए, दललाई पराजित गरे भन्न मिल्छ कि मिल्दैन?
हो हजुर हजुर।
यो ऐतिहासिक हो कि होइन?
अहिले दललाई पारित गरे, दलका चाहिँ व्यवहारलाई भ्रष्टीकरणका कुराहरू उनले उठाएका थिए। भ्रष्टलाई उनीहरूले चाहिँ लिएको माग भनेको 23 गते भ्रष्टाचारलाई चाहिँ रोक, त्यो भ्रष्टाचारलाई बन्द गरेर भने भ्रष्टाचारलाई रोक्ने, सुशासन गर्ने, अनि चाहिँ सामाजिक सञ्जाल खोल्ने, यति नारा तिनवटा होइन हो थियो।
होइन, त्यो मैले तर त्यसले अर्को रूप लियो।
पछि रूप लियो
यहाँनिर दलहरू पराजित भएको अवस्था हो कि होइन?
दलहरू चाहिँ संसद
संसदीय दल तपाईँले भने जस्तो ती क्रान्तिकारी दल अघि भन्नुभयो नि, झ्यालबाट लुकेर हेर्नलाई चाहिँ त्यो बेला पर्यो, अहिले चाहिँ बुरुक बुरुक उफ्रिएर हुनेवाला केही छैन।
अहिले त हामी त जेनजी हो भन्दैछन्, हामी नै जेनजी हो भनेको छन्, त्यो बेकार कुरा हुन्थ्यो नि। तर मलाई के मैले भन्न खोजेको के भन्दा संसदीय दलबाट पराजित भए कानुनी हिसाबले व्यवस्था उही छ। यदि जेनजीको चाहिँ पछाडि जो सरकार पनि त्यो अन्तिम हाम्रो त मागै हो नि, मेरो त मागै हो नि। म अन्तर्राष्ट्रिय लेखक पत्रकार केन्द्रबाट मैले वक्तव्य जारी 24 गते बिहानै गरेको छु, पछि अरू घटना घट्यो कि अन्तिम सरकार गठन गरेर सबै चाहिँ उसलाई त नागरिक सरकार गठन गर्न के के गर्नुपर्छ गर। हामी त पत्रकारको तर्फबाट भनेको, हामीले त लेखकको तर्फबाट भनेको हामीले त। तर राजनीतिक गर्नेहरूले चाहिँ कहाँ कहाँ के छ त्यसका विज्ञ हुन्छन्, त्यसका त अन्तर्राष्ट्रिय अनुभव छन्, सिद्धान्तहरू छन्, समेत गर भन्ने हाम्रो त आग्रह हो, आह्वान चाहिँ होइन हाम्रो। त्यसो भएको हुनाले चाहिँ तिनीहरूले के गर्यो भन्छ यही संविधानमा टेकेर चाहिँ अन्तिम सरकार बनाए। यो संविधानलाई खारेज गर्ने सबै नहोला, जसो शासकीय स्वरूप, न्यायपालिका, अब व्यवस्थापिका अनि चाहिँ न्यायपालिका र कार्यपालिका स्वरूपहरूलाई न्यायपालिका पनि त्यति गर्न परेन, दुईटा स्वरूपलाई बनाएर चाहिँ यो पुराना ओलाई चाहिँ तिनी चाहिँ धारालाई खारेज गरेर अन्तिम सरकार गठन गर्ने, त्यो अन्तिम सरकारमा को को राख्ने भन्ने कुरो यिनी राजनीतिक दल होइन जो पराजित भएका छन् भ्रष्टीकरण गरेर चाहिँ तिनीलाई त जेल हाल्नुपर्ने, उनीलाई चाहिँ किन हत्यारा साबित भइसकेका हुन् नि उनीहरू त 23 गतेको घटनामा त हो कि ल भन्नुहोस् त। उनीहरूलाई तुरुन्तै भोलिपल्ट समातेर उनी हत्यारा को को हुन् त्यो छानबिन गर्ने आयोग गठन एउटा नेपालको आयोग गठन गर्ने भनेको अपराधलाई चोख्याउने र जोगाउने कुरा भन्ने कुरोको बारेमा तपाईँको मल्लिक आयोगदेखि अहिलेको कार्की आयोगसम्म, कार्की आयोग छैन अहिलेको होइन सम्म आइपुगेको छ, यसको त रिपोर्ट आउन बाँकी छ, त्यसले पनि गर्ने त्यही हो। त्यसो भएको हुनाले चाहिँ तत्कालै पनि चाहिँ एरेस्ट गर्न सक्थ्यो सरकारले, बुझ्नुभयो त। अनि आयोग पनि गठन गर्ने जाने ठिक छ, प्रक्रिया मिलाउने कानुन मिलाउने कुरा त छँदै छैन। कैयौँ वकिलहरू हामीले तपाईँहरू कहाँ देख्यौँ नि मिडियामा वकिलको वैरो लागेको छ, कोहीले यो कुरा तर्क, कोहीले त्यो तर्क गरेको छ, दुनियाँ गरेको छ, यिनका केही काम छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने त्यो अन्तरिम सरकार गठन गर्नलाई चाहिँ अन्तरिम संविधानको चाहिँ दुई पाताको मस्यौदा तयार पार्ने अनि चाहिँ अन्तरिम सरकार गठन गर्ने। राजनैतिक पार्टीहरूलाई कोल्याप्स गर्न जरुरी थिएन, उनीहरूलाई पनि चाहिँ मतलब किन भन्दा फेरि पनि एउटा बनाइसकेपछि जेनजी आन्दोलनका अपराधीहरू र 7 सालदेखि अहिलेसम्मका भ्रष्टाचारीहरू ब्युरोक्रेसीमा होस्, राजनीतिक दलमा होस्, राजतन्त्र कहाँ कहाँ छन्, जो रापरवा ढङ्गले त आइरहेका छन् त्यहाँ पनि छन् त, राजा आफै स्वयं बाँकी छन् नि त, उनको सम्पत्ति कति कहाँ छ, कहाँबाट आएको हो त्यो? अरू मुलुकमा हेरौँ न कहाँ कति सम्पत्ति थियो। जार शाह पनि राजा थियो, लुईहरू राजा थिए, भारत बेलायतमा अझै राजा छन् होइन, जापानमा सम्राटहरू छन्। त सम्पत्ति कहाँबाट कसरी जान्छ भन्ने बारेमा चाहिँ एक कित्ता रोपनी जग्गा यिनले खोजेका छन्, राजतन्त्रले गरेको।
त्यसो भए यो जेनजी प्रदर्शनपछि चुक्यो राजनीतिक दल, संसदीय दल कहाँनिर चुके र जो आफूलाई कम्युनिस्ट, क्रान्तिकारी कम्युनिस्ट हुँ भन्छन्, जो संसदीय अभ्यासमा रमाउन चाहँदैनन्, उनीहरूको लक्ष्य नै फरक छ, यिनीहरू कहाँ चुके?
यो सबै कुरा सुन्नुहोस्। हजुर सुन्नुहोस्, राजनीतिक दलहरू त भ्रष्टीकरण गरेर जनतालाई चाहिँ मतलब चाहिँ पुरै होइन, अब जनतामाथि शासन गरेर शासन लादेर मुलुकका नदी नालाहरू भारतमा बेचेर साम्राज्य विस्तारवादीको आत्मसमर्पण गरेर होइन, तपाईँको त्यति मात्र होइन, भारतसँग त गरेका थिए, अमेरिकासँग हो मैले भन्न खोजेको कहाँ चुके भन्नुभयो नि, कहाँ चुके सबै भइसकेपछि राष्ट्र र जनताका बिचमा चाहिँ उनी जनहित राष्ट्रहितका विपक्षमा गएका कारणले राजनीतिक पार्टीको नाम राखे नि उनीहरू त असफल सिद्ध भइसकेका हुन्, रद्दीको टोकरीमा फाल्नुपर्ने भइसकेका हुन् त्यो राजनीतिक दलहरू।
होइन, त्यो भयो। मैले भन्न खोजेको जेनजीको
तर राजनैतिक व्यवस्था अथवा दलीय व्यवस्था भएको हुनाले नयाँ दलहरू पनि उम्रेका छन्, उम्रन्छन्। त्यो चाहिँ हुँदाखेरि उनीहरूले पनि तिनलाई विस्थापित गर्नुपर्ने हो र तर पनि हामीले के देख्यौँ भन्दा पुरानाले पुरानो होइन नयाँ भन्नेहरू पनि उनीहरूसँगै सरकारमा गएर डुबेका छन्। को हुन् किन भन्नु पऱ्यो तपाईँ हामीले? अनि अब आउनेहरू पनि त देखिएको छ नि त, तिनी पनि ती डुब्ने हुन्। किन भन्नुहुन्छ भने राजनैतिक जेनजीहरूसँग के भएन भने किन तिनीहरू चुके, जेनजी कहाँ चुके भन्। अब आउँला अरू राजनैतिक पार्टीमा चाहिँ गैर चाहिँ संसदीय राजनैतिक कम्युनिस्ट पार्टी भन्नुभयो नि त, अथवा कम्युनिस्ट पार्टीहरू ठिक छ, उनको लक्ष्य उद्देश्य तयार गर्दै थिए, कोहीले माओइस्ट गरेका छन्, कोही राष्ट्रिय सम्मेलन गरेका छन्, बैठक बसेका छन्, जनताको जनवादी क्रान्ति गर्ने, वैज्ञानिक समाजमा जाने लक्ष्य उद्देश्यमा ठिक छ उनीहरूको। तर चाहिँ जब यो आन्दोलन यसरी भइसकेपछि लेनिनको कुरा अप्ठ्यारो, लेनिनले के भन्नुभएको छ भन्दा क्रान्ति गर्ने चाहिँ एकदम उभारमा आएको बेला चुप्प बस्ने भने त्यो कम्युनिस्ट चाहिँ गैर प्रतिक्रियावादमा पतन हुन्छ भन्नुभएको छ। त्यसो भए चाहिँ गर्दै गरेको 81 चाहिँ अब आयो घटना, त्यसलाई कम्युनिस्टहरूले चाहिँ टेकअप गर्न सक्नु पर्थ्यो, क्रान्तिकारीहरूले त्यसको नेतृत्व, मैले भन्दैछु नेतृत्व गर्न सक्नु पर्थ्यो।
हो, मैले यहीँनिर प्रश्न गरेको।
भोलिपल्ट चाहिँ मतलब हजारौँ लाखौँ कति आउँछ यी जेनजीहरू जो बिना विचारका थिए उनीहरू भन्ने छ, त्यो हो विचार केही थिएन। उनी एमालेका पनि छोराछोरी छन्, माओवादीका पनि छन्, काङ्ग्रेसका पनि छन्, राप्रपा सबैका छन् त्यहाँ त। किन भन्दा जेनजी भने त पुस्ता विचार त होइन। यद्यपि त्यहाँ चाहिँ बढी अब जो भ्रष्टाचारीका छोराछोरीहरू अलग्ग होलान्, त्यो पार्टीका चाहिँ अलग अहिले अलग भएर चाहिँ यताउता गर्दै होलान्, तर त्यो दिनको 24 गते त सबै पार्टीका समर्थकका छोराछोरी गएको छन्, त्यो किन जेनजी पुस्ताको आधारमा आफ्नो माग थियो। त्यसो भएको हुनाले चाहिँ 24 गते घटना चाहिँ 25 गतेदेखि चाहिँ क्रान्तिकारी जस्तै त्यसलाई टेकअप गर्न गरेर आउँदाखेरि उनीहरू 72 जना मर्न तयार हुने क्रान्तिकारीहरू त हो, हिजो चाहिँ दसौँ हजारको ज्यान हालेका हुन्। सुकानिङको जङ्गलमा भीमान कान्त, छिन्ताङ कान्त तपाईँको चाहिँ होइन अबदेखि लिएर सबैमा चाहिँ ज्यान हालेका पार्टीका नेता कार्यकर्ताहरू त अझै जीवित छन् नि त। फेरि पनि हो नगरेका होइनन्, बलिदान गर्छन्, तर किन भन्दा लक्ष्य र उद्देश्यमा चाहिँ आधारित भइसकेपछि गर्छ जनताले, बलिदान गर्छ, फेरि पनि गर्छ। तर त्यसको नेतृत्व कसले गर्ने हो भन्दाखेरि यो परिवर्तनको नेतृत्व, क्रान्तिको नेतृत्व गर्ने भनेको मात्रै मार्क्सवादमा आधारित अथवा मार्गदर्शक सिद्धान्त कम्युनिस्ट पार्टीले मात्रै गर्ने हो जनताको नेतृत्व हो, गरेन हो।
गर्यो त
तपाईँले कहाँ चाहिँ उनीहरू चुकिराखेका छन्, विभिन्न खालका बैठक बस्ने, पत्रकार सम्मेलन गर्ने।
भनेको यिनीहरूले बोलेको, पक्रिनुहोस् न, यिनीहरूले बोलेको वैज्ञानिक समाजवाद, यिनीहरूले बनेको क्रान्ति, क्रान्तिबाट परिवर्तन भएको क्रान्तिको उपलब्धिलाई आत्मसात गरेर त्यसलाई ग्रुम गर्न, ग्र्याब गर्न नसक्ने त्यस्तो पनि नेपालको क्रान्तिकारी कम्युनिस्ट हुँ भनेर चाहिँ हिँड्न सुहाउँछ।
सुन्नुहोस् हजुर, परिवर्तन
त्यो कि त त्यो संसदीय अभ्यासमा हिँड्नु पर्यो कि उसले आफ्नो दुनो सोझ्याएर हिँडिराखेको छ, यति मात्रै भनौँ के त भन्नुहोस् त।
यसो छ क्या नारायण, यसो छ कि नेपालमा के छ भने पुरानोको ब्याज खाने चलन छ। संसदीय व्यवस्था काङ्ग्रेस एमाले, काङ्ग्रेसले कहिलेको ब्याज खाइरहेको छ, 60 सालदेखि अहिलेसम्म खाइरहेको छ। अनि एमाले चाहिँ झापा सङ्घर्ष सुखानीको जङ्गलमा मारिएका शहीदबाट हुँदै आउँदाखेरि मैले भनेको थिएँ ब्याज खाइरहेका छ।
त्यसको ब्याज खाइराखेको छ माओवादीले।
10 वर्ष जनयुद्धको ब्याज सबभन्दा आरामले खाएको छ, बढी ब्याज त्यहाँ छ। किन भन्दा 2 लाख 1 लाख भन्ने हुन्छ नि पैसो बैङ्कमा।
त्यसमा अरू अरू बाँकी रहेका वामपन्थीहरू
अब बाँकी रहेका क्रान्तिकारीहरू जो आफूलाई माओवादी भन्ने त भइहाल्ने भए, माओवादी नै हुन् तिनीहरू त समूह 12-13वटा जो संसदीय व्यवस्थामा गइसकेको गद्दार भयो, प्रतिक्रियावादी भयो भन्ने कुरो गइसक्यो, अब त्यो रह्यो, उनी क्रान्तिकारी भएनन्। बाबुराम प्रचण्ड उनीहरू पनि के छन् भन्दा हामी नै माओवादी हो, हामीभन्दा कोही क्रान्तिकारी छैन भन्ने गफ गर्ने लेख्न भए सिपाला निस्केर आँट गर्ने हो भने त फेरि जनयुद्ध सुरु गर्नुपर्छ, विद्रोह गर्दा त ज्यान जान्छ। यहाँ चाहिँ यो आन्दोलनले चाहिँ बुढो पनि भन्दैन, किन भन्दा 29 वर्ष जेल बसेको जेलमै हत्या भयो नि त, मरेका हो नि त, मारिएको हो नि त। एक किसिमले चाहिँ भन्नुहुन्छ नि गोली त हानेको होइन, गोन्जालो जनयुद्धको नेतृत्व गरेको पेरुमा है, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले के हुन्छ भनेदेखि तपाईँको चेगोभारा शिक्षा मन्त्री बनाएको थियो, क्रान्ति त्यत्रो क्रान्ति गरे क्युबामा 1959मा नागरिकता दिएको थियो, हुन्छ अर्जेन्टिना नागरिक हुनुहुन्थ्यो, पेसाले डाक्टर हुन्, तर मलाई यति क्रान्तिले पुग्दैन, म चाहिँ विश्व क्रान्तिको नेतृत्व गर्छु भनेर चाहिँ बोलिभिया गएर त्यहाँ चाहिँ सिआइएको चाहिँ हत्या गरेर आज विश्वमा सबभन्दा पहिलो शहीद मानिन्छ। आँट गर्नु पऱ्यो, आँटेर मरे त्यो शहीद बन्यो भने त्यसमा चाहिँ आँट नगर्नेहरू क्रान्तिकारी हुँदैनन्।
भनेको त्यसो भए जुन तपाईँले दुई धारको जुन कम्युनिस्ट छ नि, तपाईँले भने जस्तो एउटा संसदीय अभ्यासमा जुन अर्को अभ्यासमा गएको त्यो पनि कम्युनिस्ट होइन रहेछ।
अहिले चाहिँ आँट छैन नि। हो, अहिले चाहिँ क्रान्तिकारी या गैर क्रान्ति कम्युनिस्ट के भन्छ, एनजीओलाई आधार बनाएर आफूले टेकेर फेरि चाहिँ फाइदा गर्न खोजिरहेको, यो गलत हो। यो हो त्यो त्यही नै हो ब्याज, त्यो ब्याज हो। फेरि ब्याज के हुन्छ सकिन्छ हेर्नुहोस्, सधैँ त भइरहेन नि त, कति जान्छ र ब्याजले थप्ने होइन भने परिवार बढ्छ, अरू समस्या बढ्छन्।
त्यसो भए मुखले बोल्नु र
त्यसो भएर क्रान्तिकारीहरूले पनि चाहिँ कहिले भेला गर्छन्, प्रशिक्षण चलाउँछन्, होइन चाहिँ अन्तर्क्रिया चलाउँछन्। अहिले अन्तर्क्रिया गर्ने होइन, छाती खोलेर आएर उफ्रेर गर्ने बेला हो क्या यो। त्यो
त्यसो भए जेएनजीको प्रदर्शनपछि मैले 25-26 को घटनालाई आधार मानेको, ल संसदीय अभ्यासमा भाषमा गएका दलहरू त एक ठाउँमा गए, ल ठिक छ एउटै हुन्, तर तपाईँ त्यो जुन बाँकी गैर संसदीय दलहरू छन् नि उनीहरू त छन्, कति छन्, धेरै नै छन् क्या हो,
हजुर सक्याउँदै हुन्। हजुर, अब त्यो सङ्ख्या कोही लुकेर बोल्छन्, कोही चाहिँ किन भन्दा त्यहाँ पार्टी एकता हुने भयो भनेपछि सबै देखिन्छन्।
अहिले देखिन्छन्। तर तपाईँले भने जस्तो परिवारवादमा पनि छ।
12-13 छन् रे। अस्ति क्रान्तिकारी माओवादीका नयाँ महासचिव चाहिँ उसले इन्टरभ्यू कुनैमा इन्टरभ्यू दिनुभएको थियो, सिपी गजल गौरव कमरेडले 13वटा चाहिँ मतलब क्रान्तिकारी समूह छौँ हामी, एकताको लागि चाहिँ म आह्वान गर्छु भन्नुभएको छ। उहाँले 13वटा भन्नुभयो, 13वटामा चाहिँ उहाँले भनेकोमा विप्लवजीलाई पर्दैन, विप्लवजीको भन्दा बाहेक भन्दा 14वटा, विप्लवजीसँग 14वटा
अब त्यसो भए भनेको मुखले बोल्नु र सिद्धान्तका कुरा गर्नु, मार्क्स लेनिन माओका कुरा गर्नु र पाएको अपर्च्युनिटीलाई ग्रुम गर्न नसक्नु
हो। एउटा यो हो। अर्को कुरा के हुन्छ भने
भनेको ती गैर कम्युनिस्ट हुन् कि?
होइन, एउटा कुरा
अब तिनलाई हामी कुन अर्थ, तपाईँहरूको राजनीतिक भाषामा कुन अर्थले उहाँहरूलाई सम्बोधन गर्नुपर्छ?
मैले चाहिँ एउटा कम्युनिस्ट पार्टीको सदस्यको नाताले कम्युनिस्ट पार्टीको नेतृत्व हामी गऱ्यौँ, सबै गरेर जो ठाउँमा छु भन्दा के भन्नुपर्छ मैले भन्दा, कम्युनिस्ट लड्ने क्रान्ति सचेतन ढङ्गले हो, योजनाबद्ध हो। 10 वर्षे जनयुद्ध त्यत्तिकै भएको थिएन। तपाईँको 2011 सालको के अरे 2052 सालको 52 साल होइन 51 सालको चाहिँ गोर्खा बैठकले 7 बुँदे प्रस्ताव सहित चाहिँ जनयुद्धको थालनी गर्ने भनेको थियो।
त्यो त 52 को भयो, त्यो 40 बुँदा बुझाएर त्यो त
मार्क्सवाद सुन्नुहोस् न, हो 40 बुँदा त त्यो माग मात्रै थियो, तर योजना जुन हुन्छ नि, उनीहरूले 7 बुँदे योजनामा प्रतिबद्धतामा के भनेको थियो भन्दा 17 जना सदस्य त्यो उज्जवल केन्द्रीय कमिटीमा रहेछन्। तिनले के भनेका छन् भन्नुहुन्छ भने हामी क्रान्ति सफल नभएसम्म हतियार बिसान्नौँ भन्ने पहिलो बुँदामा छ।
सुरुमै
गरे, त्यहाँबाट गरे सबले आँटे गरे, सम्पत्ति पार्टीलाई हस्तान्तरण त्यो पनि गरे सबै हो। त्यो किन त्यो योजनाबद्ध थियो र जनयुद्धमा दसौँ हजार भए त्यहाँ परिवर्तन, अहिलेको परिवर्तन जनयुद्धको जगमा भइरहेको छ नि त। झापा युद्ध झापालीहरूले कम्युनिस्ट आन्दोलन विभाजित थियो, त्यति बेला चाहिँ झापा जिल्लाले मात्रै अथवा पूर्वीय कोशी प्रान्तीय कमिटी भन्छ, त्यसको नेतृत्व रहेको झापा कमिटी, नेपाल कम्युनिस्ट पार्टी झापा एउटा समूहले चाहिँ योजनाबद्ध ढङ्गले नेता मोहनचन्द अधिकारी अहिले पनि जीवित हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ झापा सङ्घर्ष भएको त्यो योजनाबद्ध थियो। यद्यपि कमी कमजोरी रहे त्यो पछि चाहिँ हुँदै आयो। त्यसकारण चाहिँ क्रान्तिको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी योजनाबद्ध ढङ्गले मार्क्सवाद लेनिनवादको सिद्धान्तमा आधारित भएर माओवादको निर्देशनमा त्यहाँबाट योजना बनाएर कार्य तात्कालिक कार्यदिशा, दीर्घकालीन कार्यदिशा, लक्ष्यसम्म जानु पर्छ।
भनेको
त्यसो भएर भुकुको उफ्रेर त क्रान्ति सफल हुँदैन।
होइन, जेनजीको प्रदर्शनमा जुन परिवर्तन भयो, क्रान्तिकारी त सतर्क हुन्छ नि त, गैर कम्युनिस्टहरू त्यसमा चाहिँ सकिनन् किन अगाडि आउन भन्न खोजे या
तर तयारी के हो त भन्ने कुरा हुन्छ। गैर संसदीयहरू उनीहरू के भन्छ, जेनजीले तह लगाएपछि त्यसलाई टेकेर जान खोजे जस्तो मैले बुझेको छु। अझै गरौँ यिनीहरूले, अझै चाहिँ त्यो 23 गतेको हत्यारालाई कारबाही गरी राखुन्, जेलमा राखिदिउन्। त्यसपछि देशभरिको 47 भ्रष्टाचारलाई पनि जेलमा राखिदिउन्, अनि ठाउँ पनि खाली हुँदै जान्छ होइन। अनि चाहिँ भन्न पनि पाइयो, लेख्न बोल्न पनि पाइयो, ऊ हत्यारा गयो भन्न पनि पाइयो।
त्यसपछि हाम्रो आउँछ,
हो, त्यसपछि हाम्रो पालो आउँछ भन्ने खालले पर्ख्या जस्तो देखाएको छु मैले। क्रान्ति फेरि आँधी हुरी हावा कसैले पर्खेर चाहिँ आउने होइन, हेर्नुहोस्, आउने त्यो परिस्थितिले आउँछ होइन।
आउने होइन।
अहिले त आउँदैछ भन्ने कुरो त विज्ञानले पुष्टि गरिरहेको छ। सुनामी यहाँ आयो, उहाँ आयो, उयो आयो भन्छन् होइन। पानी आउने पनि हाम्रो पनि हिजो अस्ति पानी आउँछ भने आज बादल लागेको छ, अलिक पानी पऱ्यो। त्यसो भएर त्यो एउटा विज्ञानको कुरा हो, क्रान्ति पनि विज्ञान हो। त्यसो क्रान्तिको विज्ञान के त भन्दा जस्तो चाहिँ तपाईँको जनयुद्धको थालनी गर्दाखेरि 1 गते चाहिँ फागुन 1 गते थापा नेपाली काङ्ग्रेसको सरकार एमाले पनि विरुद्धैमा थियो। पाएको भए देशभरि तयार गर्थे, जम्मा रोल्पा रुकुम चाहिँ गोर्खा र यही सिन्दुर गरे त्यहाँ पुरै घेरेर राख्थे र कोही गर्न सक्दैन। थाहा विद्रोह भनेको चाहिँ थाहा दिएर घोषणा गरेर गर्ने होइन। लेनिनहरूले चाहिँ त्यो 7 नोभेम्बरको दिन सुन्नुहोस्
त्यही त तपाईँले भने जस्तो यिनीहरूले थाहा पाएनन्, चुके, गैर संसदीय
सुन्नुहोस् के हुन्छ भने क्रान्तिकारीहरूले,
दलका कम्युनिस्टहरू पनि चुके। आन्दोलन त थाहा नदिकन आउँछ, क्रान्ति त थाहा नभइकन हुन्छ।
हो मैले तपाईँलाई एउटै उदाहरण दिन्छु। बोल्सेभिक पार्टीले 1917 को 7 नोभेम्बर, यता 25 अक्टोबर भनिन्छ, त्यहाँ चाहिँ पात्रो फरक छ। 7 नोभेम्बरको दिन चाहिँ लेनिनग्रादमा, उति बेला पेत्रोग्रादमा लेनिनले पहिलो चाहिँ त्यही 7 नोभेम्बरको 7 1917 को चाहिँ राति 9:40 बजे चाहिँ उहाँले पहिला पहिला बम प्रहार गरेको हतियार छ। म आफै गएर हामीले हेऱ्यौँ थिएँ। त्यहाँबाट सुरु बम विस्फोट भएपछि बल्ल जार सात अब थला परिसकेको थियो, कब्जामा आइसकेको थियो। अस्थायी सरकार केन्द्रीय सरकारलाई गएर चाहिँ दरबारमा घेरेका हुन्। अहिलेको सेन्ट पिटर्सबर्ग, उहिलेको चाहिँ पेत्रोग्राद, पछिको चाहिँ लेनिनग्रादमा। त्यसो भएर त्यो लेनिनले चाहिँ पहिला गर्दै थाहा पाइसकेपछि रिकोभ जे होइन जिमेनेभ रिकोभ र चाहिँ काबेनेभले त्यो तपाईँको योजना थाहा पाएर बाहिर लगेपछि उनलाई कारवाही गरे, छोपेर के बन्दमा राखे। 10 दिन यता सारे, उता हुने कार्यक्रम 10 दिन यता सारेर विद्रोह भएको। किन भन्दा 10 दिन पछाडि जार शाहले तयारी गर्दै थियो अथवा सरकार तयारी गर्दै थियो, ऊ चाहिँ 10 गतेलाई वरिपरि आफ्ना पौतारीबाट 10 दिन यतै विद्रोह गरेका कारणले उनीहरू सफल भए। क्रान्तिकारीले म आज गोली हान्छु भोलि गोली, अहिले भन्छ नि कारवाही गर्ने, मन्त्री बनाउनुभन्दा पहिले चाहिँ फेसबुकमा हालेका कारणले मन्त्री विभिन्न म परे मन्त्रीले चाहिँ त्यहाँ गएर शपथ गर्न खाने पल्तिर यहीँ पल्तिर हो नि त फर्केर आउँछन्। त्यो गलत तरिका, त्यो पनि गलत छ यिनीहरूको। कारण के हो भन्नुहुन्छ भने म भोलि पर्सि गर्छु भन्ने हो भने हाम्रो चाहिँ क्रान्तिकारीका विप्लवजीलाई, सिपीजीलाई राख्छन् यिनीहरूले। एक घन्टामा ल्याएर राख्नुपर्ने हुन्छ कि सत्ता हो नि त, सत्ता निर्मम हुन्छ। सत्ताको मेसिनरी भनेको, सत्ता भनेको त वर्गको मेसिनरी हो, प्रत्येक सत्ता छ उसले चाहिँ त्यो निर्मम सत्य हो।
त्यो निर्ममै हुन्छ।
लेनिनले भन्नुभएको सत्ता एक वर्ग अर्को वर्गलाई चाहिँ निषेध गर्ने, दमन गर्ने हतियार हो, मेसिनरी भन्नु।
त्यसो भए अहिले गैर राजनीतिक सत्ता अहिले
त्यसो भएको हुनाले हेर्नुहोस् हो, त्यसो भएर यहाँ नेपालमा अहिले आज क्रान्तिकारीहरू तयार हुन्थ्यो भने त चाहिँ राति 12-1 बजे सबैलाई कब्जा गर्ने चाहिँ बेला हो। यो गर्दाखेरि थाहै नदिने गर्नुपर्ने बेला हो क्या। हेर्नुहोस् त्यो तयारी छैन, गफ बढी छ। किन भन्दाखेरि क्रान्तिकारी, मैले भने क्रान्तिकारीतिर पनि वरिपरि चाहिँ विभिन्न स्वार्थका मान्छे गएर सल्लाह त्यो डराउँछ, तिनीहरू डर स्वार्थ डराउँछन्। अनि गएर चाहिँ नेतालाई भन्नु यस्तो छ कमर, उस्तो छ कमर, महासचिवजी ऊ चाहिँ गर्नु न, अहिले यो चाहिँ गरौँ, त्यहाँबाट सल्लाह दियो हो पनि पत्ता उनी नलाएर हुन्न। जसरी यता चाहिँ केपीलाई बा बनाउने, प्रचण्डलाई चाहिँ सुप्रिम बनाउने, तपाईँको चाहिँ उसलाई चाहिँ दाइ भाउजू बनाउने, काङ्ग्रेसभित्र हेर्नुहोस् त राजा बनाउनेहरू पनि त्यही स्वार्थीहरूले त बनाएको थियो नि त, त्यस्तो बेकुब क्रान्तिकारी बनाउने त्यस्ता बेकुबहरू वरिपरि बसेर चाहिँ दिनेहरूले राम्रा मान्छेको कुरा खान दिने ठाउँै हुन्न। त्यहाँ पनि त्यो लेनिनका पाला पनि थियो, माओका पाला पनि थियो। हेर्नुहोस् माओको अब राम्रा मान्छेले ठाउँ नपाइने पछि आएर चारजनाको ग्याङ अफ फोर बनाए। माओको निधनपछि चाहिँ पछिको तत्कालीन चाहिँ सरकारले उनलाई जेलमै सडायो। चारजना ग्याङ अफ फोरको सदस्यहरू जो माओको श्रीमती च्याङ चिङ पनि छिन् त भने त्यहाँ चाहिँ लिन प्याओ जस्ता मान्छेले सल्लाह दिन्थे। पछि लिन प्याओले आफ्नो स्वार्थ पूर्ण भएपछि अनि उनलाई चाहिँ जेलमा हिँड्दा तपाईँको सँगै एउटा बेजिङ आउने उसलाई जेलमा बम हालिदिएको थियो। थाहा एउटा महिलाबाट थाहा पाएपछि माओ त चढेन, बम पड्क्यो, के के क्षति भयो, ऊ उठेर जाँदैथ्यो चाहिँ उता मङ्गोलियाको सिमाना जाँदा लालसेनले गोली हानी मार्यो। अत सवाल के हो भन्नुहुन्छ भने जहाँ पनि हुन्छन् घुसेका हुन्छन् अपर्चुनिस्टहरू, जसलाई चाहिँ स्वार्थ समूह भन्छ नि त, त्यो क्रान्तिकारी भित्र किन नेपालमा त उही त हो नि हेर्नुहोस्।
भनेको कम्युनिस्टहरूमा बढी स्वार्थ समूह हाबी भयो हो, जसका कारण कम्युनिस्टहरू एक हुन सकेनन्।
हो जताकतै छ, जता कतै छ। यहाँ नेपाल पार्टी साना, मैले भने परिवारहरूले पार्टी चलाएन नि अहिले क्रान्तिकारीका दुई तिनजना चले, त्यहाँभित्रै स्वार्थ समूह वरिपरि भयो, ती पनि फुट्यायो। किन भन्दा यो नेपालीको कल्चर बनाएको छ एक किसिमले, संस्कृति गलत हो यो। यसको चाहिँ हामी
त्यसो भए जेनजी आन्दोलनपछि अहिले पछिल्लो समय कम्युनिस्टहरूमा, चाहे त्यो गैर संसदीय कम्युनिस्टहरू हुन् अथवा संसदीय कम्युनिस्टहरू हुन्, उनीहरूमा चाहिँ एकता ध्रुवीकरणको कुराहरू उठाइराखेका छन्।
हजुर
यो कतिको सान्दर्भिक छ अहिले पछिल्लो समयमा?
छैन, किन भन्दा पद बाँड्दै जाँदा मिल्दैन। सबैले 13वटा 14सम्म भन्दा 14वटाले महासचिव खोज्छन्, त्यहाँ महासचिव एउटो हुने हो। केपी र एम चाहिँ प्रचण्डले एकता गर्दाखेरि प्रधानमन्त्रीमा एउटै हुने व्यवस्था छ संविधानमा, पार्टीको अध्यक्ष पनि एउटै व्यवस्था छ नि त एमालेको। सभा बनाउँदाखेरि सिंहरी खेल्नुभयो प्रचण्डले, प्रधानमन्त्री दुई दुई ढाई ढाई वर्ष त्यो पनि नदिने भइसकेपछि कत्रो भयो अहिलेसम्म त्यहाँ छ हेर्नुहोस् त। न त कति लभ परेको थियो प्रचण्डजीको, यस्तो लभ त कोही केपीजी भन्नु आएन उहाँले। त्यसो भएर चाहिँ के छ भन्दा त्यहाँ पनि किरणजीले नेतृत्व क्रान्तिकारी पार्टी अथवा देश माओवादी हुँदै आउँदा हामीले देखाएको छौँ, हामी तिमीले काम गरेर हेर्नुहोस् त्यहाँ नेतृत्वको ताना तानी एकदम गर्ने गुटबन्दी हुन्छ, दुनियाँ हुन्छ। त्यहाँ नम्बरले चाहिँ फर्केर आएर बेलुमा छुरो चलाउनु भयो, अरू सबै बादलदेखि लिएर अरू सबै गएर कहाँ गए, प्रचण्ड गएर उतिको एमाले भाष्या छन्। त्यसो भएर त्यहाँ चाहिँ 13वटा कम्युनिस्ट पार्टीको कुरा आइराखेको छ, 13वटाले महासचिव हुन खोज्छन्, 13वटाका 13 13 जना अझ विभिन्न चाहिँ तपाईँको थायी समिति जान खोज्छन्। मान्छे भेटाएन भने ऊ बाटोमा उभिया मान्छे तपाईँले मेरो पार्टीले पारिश्रमिक दिएर यो त चाहिँ 52 सालमा पारिश्रमिक ल्याए मान्छे भनेर कागज पेस गर्ने मान्छे त्यही पार्टी क्रान्तिकारी भित्रै हुन्छन्। हेर्नुहोस् सम्झिन सम्झिन छोराछोरीहरूलाई लिएर चाहिँ पनि यो पनि हाम्रो यहाँदेखि चलाएको थियो भने नेताले अँ भन्छ, कागज हेर्छ, सबै अनुसन्धान गर्ने बेला तागत पनि साधन पनि छैन कम्युनिस्ट पार्टीभित्र, बरु पुलिस सेनासँग होला। कम्युनिस्ट पार्टी कागज हेर्ने, मैले भनेको कुरा तपाईँले भने पत्यास त हुने, त्यहाँ पत्याउनु खालको कुरा गर्ने भने कम्युनिस्ट पार्टीमा के हुन्छ भन्दा ढाँट्दैनन्, इमान्दार हुन्छन्, सत्य कुरा गर्छन् भन्ने हुन्छ।
भन्ने सोचिन्छ।
नेपालमा सबै कम्युनिस्ट आश्रमका ढाँटै सिल्ली छन्। हेर्नुहोस् के कुराहरू हुन्छ, त्यसो भएको छैन। यहाँ ठुलो क्रान्तिकारी कुरा मात्रै गरेर हामीले जीवन हाल्यौँ नि, हेर्नुहोस् हामी त्यसै हाले आएनौँ, हामी त्यो नेतृत्वमा गएनौँ।
ए भनेको कम्युनिस्टहरूले बोलीमा विश्वास गर्छ।
तर चाहिँ कुनै पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी हिजो एमाले क्रान्तिकारी नभएको हो र, माओवादी नभएको हो र, प्रचण्ड क्रान्ति थिएनन्, थिए बाबुराम, त्यो न त बाबुराम त्यहाँ गएर दिन हाल्नुपर्ने थिएन नि त। उनले पेसा भएर उनी त घरको नक्सा मात्रै बाटा नक्सा बनाउँथे, सिपालु छन्, त्यही परे आउन्, त्यही डक्टरी गरे आउन्, माओवादी गएर रुकुममा चाहिँ किन घाँस पानी माग्नुपर्छ र?
त्यसो भए यो चर्चा किन चलिराखेको छ?
हो त्यो भएर चाहिँ नेपालमा के छ भन्दा यो हाम्रो चाहिँ एउटा संस्कृति छ नि त, ठुलालाई मान्नुपर्ने, सानालाई होच्याउनु पर्ने, ठुलालाई चाहिँ मतलब देवत्वकरण गर्नुपर्ने, श्रद्धावाद हुनुपर्ने, उसको विरोध गर्दा पाप लाग्ने, स्वर्ग नजाने, स्वर्ग नर्क पाप पुण्य भन्ने चाहिँ अध्यात्मवादी अथवा हिन्दू धर्मको जो संस्कृति छ नि त, हो त्यो भयो कम्युनिस्ट पार्टीमा तमाम छन् हेर्नुहोस्। अनि त्यसपछि अर्को नेताहरूका परिवारहरू उत्पादनमा हुँदैनन्, सङ्घर्ष उत्पादन आफ्नो कमाइ छैन, पार्टीको चन्दा या चाहिँ सबै अहिले माओवादीमा चलेको छ सबै परिवार केन्द्रीय सदस्य हुनुपर्ने, माथिल्लो तहको नेता सबै मन्त्री हुन सक्ने, कहीँ 4-5 जना एउटै परिवारको माओवादी भित्रैबाट मन्त्री मान्ने भए, यता माओवादी क्रान्तिकारी भने पनि त्यही हो। हेर्नुहोस् परिवारै पार्टी सदस्य त लिनु ठिक छ, सबै कमिटीमा चाहिँ मतलब माथि हुनुपर्ने, सबै सत्ता पार्टी सत्तामा हुनुपर्ने, अनि चन्दा उठाएन सबैले चाहिँ फेरि के छ भन्दा अहिले खर्च पर्च धेरै चाहिन्छ। हिजो बच्चा बच्छन्, पार्टी खुला छन्, वरपर लाउने खाने ऐस आराम गर्ने, हिजोको चाहिँ अब एमाले किन हुन्, हिजोको एमाले भित्र पनि अब त्यहाँ चाहिँ हुने नहुनेको हुने कुरा भयो त्यो वर्गीय समाज छ हेर्नुहोस्, यता माओवादीभित्र पनि छ, तर चाहिँ लाएका खाएका चिल्ला चुबिल्ला सबै छन्, सत्तामा गएका संसद पार्टी उही माओवादी हो, पार्टीगत पनि प्रचण्डजीहरू भन्नुहुन्छ, बाबुजीहरू भन्नुहुन्छ, यता पनि चाहिँ अब वरपर साथ सङ्घर्ष छ, कोही लिना दिना छ, कोही बुहारी उता छ, कोही छोरी यता छ, कोही सम्धि कोही सम्धि यता छ। त्यो स्वाभाविक हो नेपाली समाजमा के सङ्गति विवाह हुन्छ हाम्रो समाजमा होइन, एउटा उसले आफन्तको नाताले हुन्छ, हरेक छ नि त।
त्यसले गर्दाखेरि के हो भन्नुहुन्छ भने अनि उनले देख्छन् स्कुल पढाउँछ, कलेज, निजी शिक्षा हेर्नुहोस्, निजी शिक्षाको बारेमा क्रान्तिकारी बोल्छन्, चन्दा मात्रै शैक्षिक माफियाहरूबाट यी संसदीय पार्टीले चुनाव कराउनु भने लाखौँ करोडौँ चन्दा लिएर चाहिँ आज यो जनताका छोराछोरीलाई पुरै भुटे जाने चाहिँ कि निजी विद्यालयहरू, निजी शिक्षाले, निजी स्वास्थ्यले हेर्नुहोस् हो
यतातिर त म आज जान पाउँदै पाउँदिनँ, म धेरै प्रश्न छन्।
सुन्नुहोस्।
नेपालका कम्युनिस्टहरू अहिले जेनजी आन्दोलनपछि एकता र ध्रुवीकरण र एकीकरणका जुन बहसहरू उठिराखेका छन् र जसरी सिनारीहरू देखिराखेको छ, चाहे त्यो गैर संसदीय कम्युनिस्ट पार्टीहरू हुन्, उनीहरू पनि यतातिर यो कित्तामा जोइन गर्न खोजिराखेका छन्, जोडिन खोजिराखेका छन्, एकता गर्न खोजिराखेका छन्।
हजुर हजुर
मलाई एउटा कुरा बताइदिनुहोस्, आन्तरिक जीवनै तपाईँले भने जस्तो एउटा परिवारमा पार्टी सीमित छ, उनीहरूले चाहिँ आफूलाई यस्तो भन्छन् भनेर भन्नुभयो। आन्तरिक जीवन कमजोर भएका पार्टीहरू कम्युनिस्टहरूसँग अन्यसँग मिलेर गरिने त्यो एकता अथवा ध्रुवीकरण अथवा त्यो एकीकरण त्यो दिगो रहन्छ अथवा के हुन्छ?
होइन, यसो संसदीय कम्युनिस्ट पार्टीले गर्ने एकता भनेको चाहिँ अब यो फागुन 21 गतेको चुनावमा बहुमत ल्याउने, अलिक ठुलो पार्टी बनाउने, बहुमत आउँछ आउँदैन, 10 छन् भने 20सम्म हुन्छ कि सङ्ख्या भन्न खोज्नेहरूको बारेमा चाहिँ संसदमा भाग लिने, निर्वाचन आयोगमा दर्ता वाहन दर्ता हुन जानेहरूले गर्ने कुराहरूको बारेमा त्यो छुट्टै पाटो भयो। त्यो संसदीय नै भए तिनीहरू काङ्ग्रेस एमालेसँग केही फरक भएन, यही संविधानलाई मानेर जानेहरू, यो संविधानलाई नमान्दै आएका, संविधानलाई प्रतिक्रिया पश्चिमगामी प्रतिक्रिया भन्दै आएका जो क्रान्तिकारी एकताको कुरा गरेँ नि मैले, त्यो एकताभित्र पनि बेला बखत एकता नभएको होइन। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, नेपाल कम्युनिस्ट पार्टी बहुमत समान एकता भयो, अरूहरूसँगै भयो हुँदै त्यो ए क्रान्तिकारीभित्र उनी आज त्यहाँ छैनन्, फुटेर गएका छन् होइन। त्यत्रो चाहिँ मतलब यो के हो किन हो भन्नुहुन्छ भने मैले भनिहालेँ त्यो लक्ष्यसँग चाहिँ पुरै समर्पित भएर एकता हुन्न, भागबन्डामा हुन्छ।
ओ, कम्युनिस्टहरूमा, कम्युनिस्टहरूमा
तपाईँ सुन्नुहोस्, किन कम्युनिस्टहरूमा किन भन्दाखेरि 2-3 वर्ष पहिला माओवादी, अब क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमत विप्लवजीको पार्टी छुटेर आएकाहरूको बारेमा पार्टी एकता हामी त्यहाँ के भयो भन्नुहुन्छ भने पुरै राजनैतिक दस्तावेज पनि सहमतिको दस्तावेज भन्ने हामीले पारित गरे हामी क्या। राजनैतिक सहमति होइन, सैद्धान्तिक सहमति, साङ्गठनिक सहमति, मार्क्सवाद माओवाद प्रति क्रान्तिप्रति प्रतिबद्ध भएपछि हो। तर के छ भन्दा संसदीय व्यवस्थाले चाहिँ दिएको एउटा उस उपलब्धि भने के, त्यसलाई के भन्छ, त्यो पाउनुपर्ने चिज भनेको चाहिँ पद प्रतिष्ठा पैसो हो।
भनेको यो त्यसो भए यो अल्पकालीन हो, जुन यो कुरा उठिरहेछ यो अल्पकालीन हो।
ठिक हो। त्यसो भए त्यहाँ पनि, त्यहाँ यता पनि पद प्रतिष्ठा संसदीय बारीहरूमा त्यहाँ पनि पद प्रतिष्ठा कुरा हुन्छन्। अनि नमिलेपछि चाहिँ अहिले महासचिव हुनलाई चाहिँ तछाट मछाट किन महासचिवलाई तछाट मान्नु पर्यो? विचार सिद्धान्त दर्शन नेतृत्व किन कम्युनिस्ट पार्टीको नेता बन्नलाई अथवा कुनै पनि के भन्नु, हामीले के भन्नु, मैले बुझेको के भन्छ, मैले अध्ययन गरेको अन्तर्राष्ट्रिय कम्युनिस्ट नेपाली कम्युनिस्ट आन्दोलनमा राजनीतिक इतिहासको विद्यार्थीकै नाताले पनि हामीले के पढ्यौँ के बुझ्यौँ भन्नुहुन्छ भने अनुभव सिद्ध चाहिँ नेतृत्व बिना त्यसले क्रान्तिमा परिवर्तन सक्दैन। लेनिनले कुरा भन्नुभएको छ, नेतृत्वमा पाएको पनि चाहिन्छ। भारतमा महात्मा गान्धी पाएको मान्छे हो, चिनमा माओ सेतुङ पाएको निस्कनुभयो, लेनिनहरू पाकेरै निस्केका थिए। तपाईँ सुन्नुहोस्, तपाईँ त्यही दक्षिण अफ्रिकामा चाहिँ नेल्सन मण्डेला जेनजी त थिएनन् नि, तर कत्रो चाहिँ उथल पुथल गरेर त्यो परिवर्तन भयो। त्यो विश्व दृष्टिकोणले, चेतनाले, राष्ट्रको आवश्यकताले, विश्वको परिवेशले नेता जन्माउँछ क्या। हेर्नुहोस्, नेता जन्माउँछ। मार्क्स एङ्गेल्सहरू, लेनिन, स्टालिन, माओहरू युगले जन्माएको थियो, कुनै कसैको चाहनाले होइन कि।
त्यसो भए अहिले त्यसो भए
यहाँ के छ भन्नुहुन्छ भने नेपाली जनताका बीचबाट नेता, सङ्घर्षको बीचबाट जन्मेर आएर थापित भएको नेता छैन। पुष्पलाल सानीमा अब कलिलो अवस्थामा त्यो बेला डेथ भइहाल्यो, त्यसपछिका अरू चाहिँ स्थापित हुने मध्यममा बन्नु खोजेर भएको पनि हत्या भएको छ, पत्ता लागेको छैन। म माओवादी भित्र गर्नु खोजेको उहाँहरूमा चाहिँ त्यो अब अन्डा कुहियो के गर्ने ल्याएर राखेको दराजको अन्डा कुहियो, अब पकाउने मान्छेले फाल्नु पर्ने, अर्को अन्डा खोज्नुपर्ने भएर किरणहरूले अर्को अन्डा ल्याएर राख्नु भएको छ। कुरो त्यता हो के र? त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने यसको हुनुको पछाडि नेपालमा जो व्यक्तिवाद छ, संस्कारहरू चाहिँ हिन्दू संस्कृति छ। मैले हिन्दू संस्कृति सबै यो धर्मको बारेमा हामी धर्मै मान्दैनौँ। म त कार्ल मार्क्सको चाहिँ विद्यार्थी भए चेलो भएको हुनाले म के भन्छु भन्नुहुन्छ भने उहाँले के भन्छ, सबै खाले धर्म अफिम भन्नुभएको छ। म धर्म कुनै माने त धर्म निरपेक्षता पक्षमा जसै धर्म जसले मानुस् उसको कुरा हो। धर्म मान्नेलाई हामीले होच्याउनु पनि हो, जसले मान्नु, तर त्यो विचारधारात्मक कुरो हो त्यसभित्र। त्यसले गर्दा आस्थाको कुरा धर्म अफिम हो, लट्ठ पारेर।
धर्म अफिम हो होइन?
त्यसो भएको हुनाले के त भन्दाखेरि यहाँ हिन्दू धर्मको प्रभाव छ, हो नै हो, जसले कारणले गर्दाखेरि उनलाई व्यक्तिवाद बनाउँछ, त्यसलाई व्यक्तिलाई स्वार्थमा लगाए हुनाले यहाँका क्रान्तिकारीभित्र उनका महिलाहरू, परिवारहरू, तपाईँ बिहान जानुहोस्, तपाईँ जानुभयो, तपाईँ त अब एउटा होममा प्रस्तुतकर्ता हुन्छ, तपाईँ बुद्धि पनि हो, ठुलो जर्नलिस्ट पनि हो, तर तपाईँ रिपोर्टर पठाउनु त अहिले 9 बजे भित्र पठाउनु तपाईँको उहाँ पशुपतिमा अन्य मन्दिरहरूमा कम्युनिस्ट पार्टीका चाहिँ श्रीमतीहरू अथवा सन्तानहरू त्यहाँ गएर टिका लगाइराखेको छ।
म त्यतातिर त जाँदै नजाउँ नजाउँ नजाउँ। कम्युनिस्टका घरमा पूजा हुन्छन्, ठिक छ।
त भोलि आउनु होला, पाउनुहुन्छ। मैले कुनै अन्यथा भने मैले देखाएको छु कि मैले भन्दाखेरि मान्छेले रिसले भन्यो एमाले पनि माओवादीको भन्यो, मैले त प्रत्यक्ष देखाएको छु नि त। ऊ गौरवजी चाहिँ उहाँको म्याडम जीवनसाथी जानुभएको छ, पशुपति टिका लाउनु, अनि उहाँ माथि उभिनु भएको छ, अनि चाहिँ अन्नपूर्ण प्रसाद लेखेर हालेछ र ल गौरवले पशुपति पुज्यो भने होइन हो, हेर्नु हाम्रै मास्टरजी हुनुहुन्छ क्रान्ति कम्युनिस्ट पार्टीको। त्यस्तो छ संस्कार परिवारहरूमा। किन भन्दा परिवारमा चाहिँ रूपान्तरण छैन, किन भन्दा नयाँ आउने पुराना जाने पनि हुन्छ, रूपान्तरणको प्रक्रिया छैन। अनि चाहिँ किन भन्दा त्यसले विभिन्न स्वार्थ हो। क्रान्तिकारीहरूका हिजोका चाहिँ क्रान्तिकारीहरू अब कोही भैँसी पूजा गर्छ, कोही लाउँछ, त्यही झापर सङ्घर्षका कमरेड मनमोहन अधिकारी मेरो सद्य नेता हो, क्रान्ति उहाँका कारणले हामी क्रान्ति पनि भयो। तर उहाँले गेरु बस्दा बेला भरिभातिर घुम्नुहुन्थ्यो। तर यसले गर्दा के त भन्दाखेरि विचारले परिपक्व नभइसकेपछि फलाम चुलोमा आरुनमा हाल्यो भने इस्पात बन्नुपर्छ क्या। हेर्नुहोस्, हो नेपालका कम्युनिस्टहरू आफूलाई इस्पात लाग्दैनन्, स्वार्थमा लागिहाल्छन्।
जेनजी पछि कम्युनिस्टहरूको मनोवैज्ञानिक चेन्जेस केही देख्नु भएको छ तपाईँले? यहाँ रूपान्तरण छ कि पुस्तान्तरण छ कि के छ?
मैले लाज माने जस्तो देखाएको छु। केही नभएका त्यस्ता केटाकेटीहरूले यत्रो चाहिँ सत्ता, त्यो पनि केपी र चाहिँ उसको नेपाली काङ्ग्रेसको 2/3 सत्तालाई चाहिँ 4 घन्टेमा पल्टाइदिए। हामी सासाली गर्न सकेका छैनौँ भन्ने खालले हिंताबोध भएको छ यिनीहरूसँग। हेर्नुहोस्, त्यो भएर उनीहरू सलाम गर्छन् एउटा कुरा। अर्को कुरो तपाईँले के भन्नुभयो अरे प्रश्न?
भनेको रूपान्तरण छ कि पुस्तान्तरण छ कि के छ?
होइन, रूपान्तरण पुस्तान्तरण भन्ने चाहिँ यो पनि भागबिलो हो। नयाँ पनि राम्रा मान्छे हुन्छन्, त्योभित्र नराम्रा पनि हुन्छन् वस्तुभित्र, पुराना पनि राम्रा पनि नराम्रा हुन्छन्। त्यो छानबिन हुनु त्यसलाई द्वन्द्वात्मक भौतिकवादी कुरा हुन्छ न हो
तपाईँले अघि नेता यसरी जन्मिन्छ भन्नुभयो नि, भनेको अहिलेको परिवेशमा जेनजी आन्दोलनपछि नेपाली कम्युनिस्टहरूमा एकता र ध्रुवीकरणका जुन चर्चा चलिराखेको छ त्यो नेता जन्माउँदैछ कम्युनिस्ट पार्टीले या के छ भन्न खोजेको के?
हो ठिक हो ठिक छ। अब त्यसो भए मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने रूपान्तरण पुस्तान्तरण कुरा जो गरेका छन् नि, तिनी तलबाट चाहिँ जस्तो पहिलो पुस्ता हो, पहिलो पुस्तालाई भ्रष्टाचारी बनाउने, अनैतिक बनाउने, अपराधी बनाउने दोस्रो तेस्रो खालका पुस्ताहरूका मान्छेले गरिराखेका छन्। तिनलाई झोले पनि भन्छन्, आसेपासे पनि भन्छन्, हाम्रो उतातिर हुक्के चिलमे भन्छ, हेर्नुहोस् पुजारी पनि भन्छ क्या त्यो गाउँले भाषामा नि। त्यो किन पूजा गर्ने चलनमा चाहिँ धामी हो, जिउ हजुरी गर्नेहरूले नै बिहारे हो नि त।
ज्यू हजुर भन्नुहोस् न।
केपीका वरिपरि तपाईँको केपी ओली चाहिँ 10 दिनपछि सेनाको क्याम्पबाट सोचा निस्केर गइसकेपछि गुन्डो जानुभयो। त्यहाँ केही दिनपछि चाहिँ त्यहाँको जिल्ला कमिटीले एउटा सभाको कार्यक्रम खुला गर्दाखेरि उहाँलाई गर्यो नि त। त्यति बेला 2-3 जना चाहिँ एमालेका दोस्रो तेस्रो पुस्ताका नेताहरू गएर बसेका छन् नि, धेरै छैनन् त्यहाँ लाज मान्नेहरूले। कोहीले पर अलिअलि टाउको देखाएको थिएँ मैले, टिभी हेरेँ है तपाईँहरूको। अनि त्यहाँबाट तिनी हो तिनलाई केपीलाई भ्रष्ट बनाउने, अनैतिक बनाउने, ढाँट सिल्ली कुरा गरेर, पहिला केपी सिल्ली होइन, ढाँट होइन, झुट कुरा गर्ने मान्छे होइन, बनाउने तिनी हुन्। अहिले वरिपरि छन् तिनीहरू। विद्या भण्डार अनलाइन भनेर चाहिँ लाठा साठा बगाएर त्यो तिनीहरू पार्टी कार्यालयमा चाहिँ गएर विद्या भण्डारलाई चाहिँ एउटा यो खोलामा डुबाउनुपर्छ भन्नेहरू केपीलाई चाहिँ अहिले पनि त्यहाँ चाहिँ पार्टीभित्र कसैले पार्टी त्यहाँ नेतृत्व छोड्नुपर्छ भन्यो भने लाठा बोकेर हिँड्छन् तिनीहरू। हो तिनले बिहा तिनीहरू आयो भने तिनी केपीभन्दा फरक हुन्छ। किन भन्दा हिजोको हामीभन्दा अहिलेको जेनजी अगाडि रहेछ नि त, हो कि भन्नुहोस् त? हामी पनि त जेनजी कुरा, तर त्यही हो गरेर हामीले सत्ताबाट हामी हिँडेका थिएनौँ। अहिले त त्यही हाम्रो चाहिँ मतलब हाम्रा छोरा नातिहरू भनौँ न, मेरो नाति पनि त अब भइसक्यो नि उनीहरूले, उनीहरू पनि के गरेर 12-13 नाति पनि भइसक्यो नाति हाम्रा उनीहरूले, उनी पनि त्यहाँ गएर केपीको र उसलाई दाइ भाउजूको साथ त दाइ भाउजूको त खुरले हान्न त्यहाँ पुगे त भने चेतनाको विकास त यसरी भइरहेका बेला हाम्रा नेपाल कम्युनिस्ट पार्टी नेताहरू चाहिँ सत्ता पुस्तान्तरण कुरा गर्छन्, त्यो होइन, विचारको पुस्तान्तरण हुनु पर्यो, विचारको चाहिँ नेतृत्व हस्तान्तरण हुनु पर्यो।
होइन होइन,
नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ दर्शन, नयाँ योजना साथ आउने मान्छे त्यो उमेरको हिसाबले त अब किन भन्दा भौतिक जीवन हो, भौतिक वस्तु हो उमेर भनेको। जस्तो अहिले किरणजीले चाहिँ भौतिक रूपले भौतिक रूपले बिरामी हुनुहुन्छ, बुढो हुनुभयो, छोडेको चाहिँ त्यो म अब यो त नयाँ कुरा आयो पुस्तान्तरण गर्छ भनेर होइन।
किरणजीले छोडिदिनु भयो।
फेरि कम्युनिस्ट पार्टी त हुँदैन, किन माओ सेतुङकै हामीले देखाएको छौँ।
ए त्यो बाध्यतावश
स्वास्थ्यको बाध्यताको कारणले एक वर्ष पो थला पर्नुभएको छ उहाँ, स्वास्थ्यको कारणले, किन भन्दा उहाँको छोड्नुभयो
त्यसकारण छोड्नुभयो। तर कम्युनिस्ट नेताहरू सितिमिति छोड्नेवाला छैनन् सकन्जरी।
होइन, त्यो उहाँलाई त्यो रोगको नच्यापेको भए, उहाँ त पुरानो रोगको नच्यापे भए उहाँहरू 10 वर्ष बाद उहाँ आफै नै हुनु खोज्नुहुन्छ, मलाई थाहा छ त्यो कुरा।
ए
हजुर, त्यो सबै त्यो हो। माओ सेतुङ नेतृत्व पुस्ता माओ सेतुङ छ चिन्ह समाज वैज्ञानिक समाजवाद थियो, तर
भनेको अरू दलहरूमा पुस्तान्तरणका कुरा उठे पनि एमाले, माओवादी अरूमा पुस्तान्तरणको कुरा नउठ्नु भनेको नेतृत्व त्यो नमर्दासम्म अथवा त्यो आफूले सक्दासम्म छोड्नेवाला छैन।
छोड्दैन छैन। अहिले पनि त नेतृत्व चाहिँ के पुस्तान्तरण भएको छ त, 2-3 वर्षले कान्छा हुनुहुन्छ गौरव कमरेड, होइन? ठिक छ, लगानी योगदान बलिदान जनता आएको कारणले उहाँहरूले गर्नुभएको छ, राम्रो कुरा हो, त्यो के त्यस केही छैन, राम्रो नेतृत्व हुनु पऱ्यो, दिनु सक्नु पऱ्यो। मैले यहाँ उमेरको कुरा गर्दैन, विचार गर्दैन, किन भन्दा म तपाईँलाई अझै भन्छु, स्टालिनको चाहिँ निधनपछि चाहिँ नयाँहरूले त रुसमा प्रतिक्रान्ति गर्यो नि त, चिनमा चाहिँ माओको निधनपछि उनका पुस्तान्तर चाहिँ गरे, प्रतिक्रान्ति गर्यो नि त।
ठिक छ, ठिक छ।
त्यसो नेपालमा चाहिँ युवाले नै गर्छ, किन युवा मैले देखाएको छु नि त, जतिहरूले आलोचना गर्छन् नि नेतृत्वको, तिनलाई ट्याप्प टिपेर माथि पहिला मन्त्रीको नेता बनाइएको हुन्छ। कम्युनिस्ट पार्टी त हाम्रो पनि छ, त्यहाँ पनि छ, जहाँ पनि छ, तपाईँ हामी पनि छ क्या त्यो। त्यो भने चाहिँ नेपालमा नयाँ विचारको विकास, मार्क्सवाद माओवादमा अझै क्रान्तिकारी धारालाई गर्ने खालको, टेका गर्ने खालको नयाँ विश्व दृष्टि, आसे पासे वरिपरिका चाहिँ चन्दा उठाइदिनेहरू, गैर नक्सा सुन्तला लगेर खुवाउनेहरू, तिनीहरूले चाहिँ क्रान्तिको नेतृत्व गर्न सक्दैन क्या नारायण।
त्यसो भए अब यो
यहाँ कम्युनिस्ट आन्दोलन त्यही छ, त्यो सुन्तला लिएर आउनेहरूलाई माया गर्छ नेतृत्वले, त्यसै गरेर चाहिँ सलाम गर्नु भन्नेलाई चाहिँ चिया स्या गरेर पढाइन सक्छ, त्यति हो, त्यति हो।
त्यसो भए जेनजी आन्दोलन पछिको उपलब्धि अन्तरिम सरकार बनेको छ, यसको निर्वाचनको कुरा छ,
हजुर।
निर्वाचनका लागि बनेको सरकार अन्तरिम सरकार भनिएको छ, दलहरू त्यसमा छन्। भनेको देशले अहिलेको जुन परिस्थिति छ, कम्युनिस्टहरूले पनि त भनेका छन्, अरूले पनि भनेका छन्, देश अब यो सही ट्र्याकमा जान खोज्ने अवस्थामा छ कि अझै दलदलमा भासिँदैछ? तपाईँले देखेको सर्टकटमा है।
अब पुराना पार्टीहरू होइन दलदलमा फस्छ, किन भन्दा के लाजमर्दो कुरा गर्नुभयो हाम्रो चाहिँ प्रधानमन्त्री कार्कीजीले भने अथवा राष्ट्रपतिले,
राष्ट्रपति होइन,
राष्ट्रपति पनि हुन्छ उता रामचन्द्रजी होइन, यता उहाँले दुवैजना हुन्छ नि कार्यकारीको हैसियत त अहिले उहाँ प्रधानमन्त्री पनि निर्देशन दिने त राष्ट्रपति हो, संविधान जोगा उहाँले भन्ने छ। प्रधान नियुक्ति गरेको पनि त कसले हो भन्दाखेरि संसद मुखी नभए त प्रधानमन्त्री टिक्दैन नि त।
राष्ट्रपतिले।
उहाँ त उहाँ राष्ट्रपतिको चाहिँ साँझ बिहान फोन नगर्दा उहाँ त भोलि बिहान के हो थाहा छैन, जेनजीहरू आइरहेका छन्। त्यो उहाँले के हो भन्नुहुन्छ भने मैले देखेको उहाँले चाहिँ अस्ति सर्वदलीय बैठक बोलाउनु भयो, सर्वदलीय बैठक बोलाउनु भयो र अनि सर्वदलीय बैठकमा चाहिँ जेनजीहरू पनि तिमीहरू पनि सामेल हो भन्नु कति लाज मलाई घिन्ता बोल्नु भयो। हेर्नुहोस्, हामी रोएका हौँ, सबै रोएका हौँ त बच्चाहरू मर्दाखेरि त उनको चाहिँ न एकजनालाई कारबाही पुलिसले समात्न सकेको छ, न छानबिन गरेको छ, न भ्रष्टाचारी कुरा गर्नुभयो उहाँले चाहिँ उल्टै चाहिँ उहाँले सरकारको कार्यक्रम दिने बेला वैदेशिक पत्र बिबिसीलाई के भन्नुभयो, मेरो त चुनाव 21 गते गराउने हो फागुनमा, आयोग गठन गर्छु, शासनले भनेर 6 यताका चाहिँ उनीहरूको पनि म लिस्ट लिन्छु अथवा चाहिँ खोज गरेर तिनीहरूको फेरिस्त तयार पार्छ, फाइल तयार पारेर 21 गते बुझाउँछु। 21 गते बुझाए त त्यसो त आउने भने त एमाले काङ्ग्रेस हो, एमाले र काङ्ग्रेस सँगसँगै सङ्घर्षमा आउने भइसक्यो। त हिजो पनि आज मात्रै खबर आएको छ। मैले पहिले भन्दा तपाईँसँग भने अन्त नै भनेको छु मिडियाहरूलाई कि नेपाली काङ्ग्रेस र नेकपा एमाले त पार्टी एकता नै गरेर जान्छन् अब, किन त प्रचण्डहरूले त चाहिँ फेरि काङ्ग्रेसलाई टेक्यो भने एमालेको फेरि भुटी भ्याङ हुन्छ, भाङ हुन्छ। हेर्नुहोस्, त्यो उनले बुझेका छन्। त्यसो भने अब किन भन्दा फेरि उता एमालेतिर गयो भने काङ्ग्रेसको योभन्दा अरू हालत हुन्छ। अब काङ्ग्रेस र एमालेको सबै मिल्छ, जति माओवादीसँग अलिक मिल्दैन।
त्यसो भए मलाई बताइदिनुहोस्, यो ध्रुवीकरण एकै
किन भन्दा माओवादीको त धेरै कुरा छन् बाँकी। त्यसो भएको हुनाले के हो भन्दाखेरि अब यिनी एकै हुँदाखेरि राष्ट्र योभन्दा बढी लुट्छन्, जनता डराउँछन्, तर्सिन्छन्, अर्कोतिर आक्रोश पनि पैदा हुन्छ। अनि अर्कोतिर के छ भन्छ, अब जेनजीका माग पुरा नभइसकेपछि जेनजीको त्यो कुरा यति के हुन्छ, त्यसले गर्दाखेरि अब जो चाहिँ यो चुनाव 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 संसदीय चुनावको जनक कुरा गरेका छन् नि, जो कुरा यो 23 र 24 गतेको घटना, 24 गतेको घटना छानबिन गर्नु पऱ्यो। यत्रो राष्ट्रिय सम्पत्ति चाहिँ विनाश भयो, किन गर्यो, कसले गर्यो भन्ने कुरा छानबिन त हुनु पऱ्यो नि त। राष्ट्रमा सचेत नागरिकले चाहिँ खोज्दैन त्यो कुरा, होइन? जेनजीले हामी होइन भन्छ, उसले पनि यो त्यो भन्नु पऱ्यो। अनि घुसपेट भन्छ, घुसपेट सत्ताले गर्छ, सत्ताले के बसेको थियो त्यो सत्ताले को थियो घुसपेट? गोली फरक त गोली त त्यो पुलिस बाहेक पुलिसको सेनाको सिआइडीहरूले चाहिँ कहाँ कहाँ हतियार के छ कसो कसले त्यो थाहा थिएन, त्यो भन्ने बुझ्नुहुन्न।
होइन, त्यो एउटा पाटो भयो। मैले भनेको देश अब सही ट्र्याकमा जानेछ अथवा झन् दलदलमा फस्नेछ?
त्यो सबै गर्दाखेरि चाहिँ झन् दलदलमा फस्छ।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बाम विश्लेषक हस्तबहादुर केसी।
धन्यवाद,
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै।
मेरो पनि धेरै धेरै धन्यवाद छ।
सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।